नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज म यस्तो महत्त्वपूर्ण विषयवस्तु लिएर आएको छु। हामीले पढेको, लेखेको अथवा सुनेको कुराहरू बिर्सिन नमिल्ने अथवा लामो समयसम्म सम्झिराख्नको लागि ज्योतिष शास्त्रको महत्त्वपूर्ण टिप्स के छ त, यो महत्त्वपूर्ण विधि र तरिका तपाईँको माझमा लिएर उपस्थित भएको छु। यो विद्यार्थी भाइ बहिनीको लागि मात्र नभएर तपाईँ जुनसुकै व्यक्तिको लागि कुनै पनि कुराहरू भोलिको दिनमा सम्झनको लागि आज तपाईँले कुनै नयाँ कुराहरू थाहा पाउनुभयो, जानकारी लिनुभयो भने त्यो कुराहरू सम्झिनको लागि महत्त्वपूर्ण विषयवस्तु विशेष गरेर हामीले कसरी सम्झन सक्छौँ, कसरी स्मरण गर्न सक्छौँ, यो विधि र तरिका हामी तपाईँको माझमा जोड्नेछौँ। नआत्तिकन अन्त्यसम्म तपाईँ यो भिडियो हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने सम्पूर्ण ज्ञान र जानकारीहरू तपाईँ प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला, किनभने महत्त्वपूर्ण ज्ञान र विविध विषयमा हामी जानकारी दिइरहेका हुन्छौँ। ती ज्ञान गुणका कुराहरू थाहा पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। अब म ढिला नगरिकन हामीले कुनै पनि कुराहरू सम्झिने कसरी, विशेष गरेर विद्यार्थी भाइ बहिनीहरूको लागि, शिक्षकहरूको लागि, अध्ययन र अध्यापन गर्नेहरूको लागि त विशेष झन् महत्त्वपूर्ण छ। तर जुनसुकै व्यक्तिहरूको लागि पनि हामीले सुनेको कुरा, बुझेको कुरा, थाहा पाएको कुरा फेरि कसरी सम्झिने, ग्रहको आधारमा ज्योतिषीय मान्यता के छ, कसरी हामीले चाहिँ लामो समयसम्म स्मरण गर्न सक्छौँ त, यो महत्त्वपूर्ण विषयवस्तु हो। वास्तवमा हाम्रो ज्योतिष शास्त्रमा भन्छ ज्ञानको ग्रहको रूपमा बृहस्पति ग्रहलाई लिइन्छ। ज्ञानको ग्रहको रूपमा बृहस्पति ग्रहलाई लिइन्छ, बुद्धिको ग्रहको रूपमा बुध ग्रहलाई लिइन्छ, बोल्ने र बुद्धिको ग्रहको रूपमा, ज्ञानको ग्रहको रूपमा बृहस्पतिलाई लिइन्छ। हामी कुनै पनि ज्ञान लामो समय स्मरण गर्न चाहन्छौँ, हाम्रो अध्ययनलाई व्यापक रूपमा अगाडि बढाउन चाहन्छौँ, हाम्रो क्षमतालाई अगाडि बढाउन चाहन्छौँ भने बृहस्पति भन्ने ग्रह र बुध भन्ने ग्रहको महत्त्वपूर्ण भूमिका छ। त्यसपछि भूमिका छ सूर्य भन्ने ग्रहको महत्त्वपूर्ण भूमिका हुन्छ, त्यसपछि मङ्गल ग्रहको भूमिका रहन्छ, शनि शुक्र ग्रहको भूमिका रहन्छ, चन्द्रमाको भूमिका रहन्छ। सबै ग्रहहरूको आफ्नो ठाउँमा भूमिका रहेका छन्। आज म तपाईँको माझमा सबै ग्रहहरूको आधारमा हामीले कसरी पढ्न सक्छौँ, स्मरण शक्ति कसरी हामीले बढाउन सक्छौँ भन्ने कुरा चर्चा गर्दैछु। सबभन्दा पहिले म तपाईँहरूलाई जानकारी दिउँ, हामीले कुनै पनि कुराहरू लामो समयसम्म सम्झिराख्नको लागि बृहस्पति भन्ने ग्रहलाई राम्रो बनाउनु पर्छ र बृहस्पति ग्रहलाई राम्रो बनाउनुको लागि के गर्नुहोस् भने पहेँलो लुगाको प्रयोग यहाँले बिहिबारको दिन गर्न सक्नुहुन्छ। बृहस्पति भन्ने ग्रहलाई राम्रो बनाउन सक्नुभयो र बृहस्पतिको रेजहरू, किरणहरू तपाईँको शरीरमा प्रवेश गराउनु भयो भने बृहस्पति भन्ने ग्रहको तपाईँले राम्रो खालको चाहिँ त्यसको शक्ति प्राप्त गर्नुभयो भने तपाईँमा ज्ञान वृद्धि रहन्छ, पढ्न मन लाग्छ, गुरुलाई सम्मान गर्न मन लाग्छ, शिक्षातिर तपाईँलाई लागिरहन मन लाग्छ। त्यसकारण पहिलो कुरा बृहस्पतिलाई राम्रो बनाउनु होला। बृहस्पतिलाई राम्रो बनाउनुको लागि अर्को एउटा दैनिक एक केराको सेवन गर्नु पनि राम्रो मानिन्छ। त्यसकारण तपाईँ आफ्नो दिमागलाई ताजा बनाउन चाहनुहुन्छ भने एउटा केराको सेवन गर्नुहोस्। केरा महत्त्वपूर्ण मानिन्छ, स्मरण शक्ति बढाउनको लागि केरा पनि महत्त्वपूर्ण मानिन्छ। त्यसैगरी पहेँलो चिजहरू जति पनि छन् नि, यो संसारमा उब्जिएका, संसारमा भएका फलफुलहरू, पहेँला जति पनि फलफुलहरू छन् अथवा सुन आकारको, पहेँलोभन्दा अलिकति सुन आकारको त्यस्तो खालको चाहिँ जति पनि तपाईँको चाहिँ फलफुलहरू छन्, सागसब्जीहरू छन्, ती चिजहरू तपाईँले प्रयोग गर्नुभयो भने तपाईँको बृहस्पति भन्ने ग्रहको रेजहरू बढ्छ र तपाईँको स्मरण शक्ति बढ्छ। तपाईँमा भिटामिन, क्याल्सियम सबै कुराहरू ती तपाईँको फलफुलहरूबाट पनि प्राप्त गर्न सकिन्छ। अर्को कुरा, फलफुल र ग्रहसँगको सम्बन्ध चाहिँ नजिक छ। फलफुलहरू ग्रहको शक्तिको आधारमा फल्ने गर्छन्। हरेक फलफुलमा पनि ग्रहको शक्ति रहन्छ। बुझ्नुहोस् है, यो महत्त्वपूर्ण कुरा हो। त्यसकारण सूर्यको किरण पाएन भने बोट बिरुवा त्यसरी फस्टाउन सक्दैन नि हो। त्यसकारण हरेक बोट बिरुवाहरूमा पनि हरेक किसिमको ग्रहको शक्ति रहन्छ। बोट बिरुवाले खाना नै बनाउन सक्दैन सूर्यको किरण पाएन भने। आफै बुझ्नुहोस्, ग्रहले कति तपाईँको प्रभाव बनाउँदो रहेछ त।
हामी मानिसलाई कति प्रभाव बनाउन सक्छ होला। एउटा बोट बिरुवाले त सूर्यको किरण पाएन भने खाना बनाउन सक्दैन, मानिसले यदि सूर्यको किरण पाएन भने के हुन सक्छ? यो महत्त्वपूर्ण विषयवस्तु हो। त्यसकारण तपाईको स्मरण शक्ति बढाउनको लागि, पढाइमा ध्यान बनाउनको लागि, बृहस्पति ग्रहलाई राम्रो बनाउनको लागि पहेँला किसिमका फलफुलहरू खानुस्। बिहिबारको दिनमा पहेँलो लुगाको प्रयोग गर्नुस्। अनि त्यसैगरी तपाईको आफ्नो पढ्ने कोठाहरूमा पहेँलो रङ प्रयोग गर्नुस्, कलरहरू पहेँलो रङहरू, ज्ञान बढ्छ। उहिलेका जोगी मान्छेहरू, पढ्ने मान्छेहरू, ब्राह्मणहरू विशेष गरेर किन पहेँलो प्रयोग गरे त? यो महत्त्वपूर्ण कुरा हो। त्यसकारण पहेँलोमा शक्ति रहन्छ, यो पहिलो कुरा। अर्को कुरा, हामीले पढाइमा राम्रो बनाउनको लागि, स्मरण शक्ति बढाउनको लागि बुध भन्ने ग्रहलाई पनि राम्रो बनाउनुपर्छ। त्यसकारण हरिया किसिमका सागसब्जीहरूको सेवन गर्नुहोस्। बुधले हरियोलाई प्रतिनिधित्व गर्छ। त्यसकारण जति पनि हरियो छ त्यो बुधको कारण हो। त्यसकारण हरियो जति पनि हुन्छ बुध ग्रहको किरण पाएर त्यो भइरहेको हुन्छ, बुध ग्रहको शक्ति पाएर। त्यसकारण बुध भन्ने ग्रहलाई राम्रो बनाउनको लागि यहाँले हरियो खालको लुगाहरूको प्रयोग गर्न सक्नुहुन्छ, हरियो कपडा लगाउन सक्नुहुन्छ। बुधबारको दिन विशेष लगाउनुहोस्। झन् तपाईँको आफ्नो पढ्ने कोठामा एउटा भित्तातिर पहेँलो, एउटामा हरियो पनि तपाईँले कलर लगाउन सक्नुहुन्छ। यसले तपाईँको पढाइमा राम्रो बनाउँछ। यो महत्त्वपूर्ण विषयवस्तु हो। तपाईँलाई म एउटा कुरा अर्को यो यहाँनिर जोड्न खोजिरहेको, जस्तै बृहस्पतिको कुरा मैले अघि जोडिरहेको थिएँ। यो हरेक स्कुलका बसहरू विशेष गरेर पहेँलो रङका हुन्छन् नि बसहरू, किन हो भन्दा स्कुलको बस भनेको शिक्षा सम्बन्धी ज्ञान बढ्नको लागि पहेँलो रङले प्रतिनिधित्व गर्छ। त्यसकारण हरेक प्राय गाडीहरू तपाईँ स्कुल बसका गाडीहरू हेर्नु, त्यो कलर हेर्नु होला, पहेँलो रङ लागिरहेको हुन्छ, बुझ्नु होला है। यो महत्त्वपूर्ण विषयवस्तु हो। त्यसकारण अब यो हरियो रङको पनि हामीले चाहिँ कोठामा प्रयोग गर्न सक्छौँ, हरियो रङको लुगा लगाउन सक्छौँ, हरियो रङको रुमाल गोजीमा राख्न सक्छौँ, हरियो सागपातहरू हामीले खान सक्छौँ, महत्त्वपूर्ण। त्यसैगरी हामीले सूर्य भन्ने ग्रहलाई पनि राम्रो बनाउनु, सूर्यलाई शिक्षाको कारक, राज्यको कारक भनिन्छ। त्यसकारण ज्ञानको कारकको रूपमा पनि यो सूर्यलाई लिइन्छ। त्यसकारण सूर्यको लागि रातो किसिमको तामा खालको कलर भएका फलफुलहरू, तामा खालका कलर भएका विभिन्न किसिमका अन्नहरू प्रत्येक दिन बिहान शरीरमा आधादेखि 1 घन्टा सूर्यको किरण पार्ने काम गर्नुहोस्। त्यसैगरी हल्का रातो अथवा तामा, हामीले तामा को भाँडो माझ्यौँ भने कस्तो खालको निक्लिन्छ तामाको भाँडो हो, त्यस्तो कलर खालको चाहिँ हामीले लुगाहरू प्रयोग गर्न सक्छौँ। त्यस्तो खालको कलरहरू हाम्रो घरको भित्ताहरूमा लगाउन सक्छौँ। यो सूर्यको प्रतिनिधित्व हो। र पढ्ने कोठालाई पूर्वतिर बनाउन सक्छौँ, पूर्व फर्किएर हामीले पढ्न सक्छौँ, पूर्व दिशा फर्किएर अध्ययन गर्न सक्छौँ। त्यसकारण सूर्य पूर्वबाट आउँछ, पूर्व मूल ढोका राख्न सक्छौँ, पूर्वतिर झ्याल राख्न सक्छौँ, पूर्वतिरको कोठामा पूर्वतिर फर्केर हामीले पढ्न सक्छौँ। सूर्यको सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्छौँ। यो सूर्य ग्रहलाई हामीले राम्रो बनाउन सक्यौँ भने सूर्य ग्रहले हामीलाई जागिरी दिन्छ, राज्य दिन्छ, ज्ञान दिन्छ, नेतृत्व दिन्छ। त्यसकारण हामी नेतृत्व चाहन्छौँ, हामी उज्यालो चाहन्छौँ, हामी प्रकाश भनेको ज्ञान हो। ज्ञान कहाँबाट? सूर्यबाट पनि पाउँछ, सूर्यले प्रकाश दिन्छ। त्यसकारण हामीले बुझ्नुपर्ने सूर्यलाई हामीले सकारात्मक बनाउन सक्छौँ। यहाँनिर अर्को एउटा महत्त्वपूर्ण कुराहरू छन्। प्राय सेतोको धेरै महत्त्व छ। यो शुक्र भन्ने ग्रहले सेतोको प्रतिनिधित्व गर्छ। त्यसकारण अब सेता किसिमका फलफुलहरू तपाईँले सेतो कलर भएका फलफुलहरू, सेतो कलर भएका चिजहरू खानुहोस् तपाईँले। त्यसैगरी चन्द्रमाले पनि सेतोको प्रतिनिधित्व गर्छ। तपाईँले विशेष गरेर अब चन्द्रमा र शुक्रको म यहाँ सँगै जोड्न चाहन्छु। चन्द्रमा भनेको मन हो। हाम्रो पढ्ने मनलाई कन्ट्रोल गर्न सकिएन भने हामीले चाहिँ सुनेको कुराहरू जान्नलाई भोलिको दिनमा पनि नबिर्सनको लागि चन्द्रमालाई राम्रो बनाउनु पर्छ। त्यसकारण चन्द्रमाले दहीलाई प्रतिनिधित्व गर्छ, शुक्र पनि त्यसैमा पर्छ, दहीलाई प्रतिनिधित्व गर्छ, त्यसैगरी दुधलाई प्रतिनिधित्व गर्छ। त्यसकारण हामीले प्रत्येक दिन एक गिलास दही, एक गिलास दुध हामीले प्रयोग गर्न सक्छौँ, खान सक्छौँ। त्यसकारण साँझको समयमा एक गिलास दुध खानुहोस् र बिहानको समयमा एक गिलास चाहिँ यहाँले दही खानुहोस्। दहीले दिमागलाई बढाउँछ अनि पाचन प्रक्रिया राम्रो बनाउँछ। दही त्यति शक्तिशाली चिज हो। त्यसकारण उहिलेका पण्डितहरू, ब्राह्मणहरू खिर खानको कारण यही छ। किनभने अब दही दुधबाट बनेको चिजबाट हामीले चाहिँ चन्द्रमालाई पनि राम्रो बनाउने भयौँ र शुक्र ग्रहलाई पनि राम्रो बनाउने भयौँ। चन्द्रमा र शुक्र, चन्द्रमा भनेको धेरै महत्त्वपूर्ण ग्रह पनि हुन्छ है। चन्द्रमा भनेको मन हो।
यदि हाम्रो पढ्ने मनै नै छैन भने, मन छैन भने हामीले पढ्नै सक्दैनौँ। हामीले सुनेको कुराहरू कण्ठ गर्ने हामीसँग मनै छैन भने हामीले चाहिँ जान्न सक्दैनौँ। त्यसकारण यो महत्त्वपूर्ण विषयवस्तु हो। चन्द्रमालाई राम्रो बनाउनको लागि दहीको सेवन गर्नुहोस्, दुधको सेवन गर्नुहोस्, बेला मौकामा घिउको सेवन गर्न सक्नुहुन्छ। सेता लुगाहरू, सेता वस्त्रहरू तपाईँले चन्द्रमा र शुक्रलाई राम्रो बनाउनको लागि सेता लुगाहरू धारण गर्न सक्नुहुन्छ। घरमा पनि तपाईँले चाहिँ पढ्ने कोठामा सेतो एउटा भित्तामा सेतो कलरहरू तपाईँले चाहिँ लगाउन सक्नुहुन्छ। सेतोको प्रतिनिधित्व, त्यही भएर प्राय विद्यालयहरूमा चाहिँ सेतो ड्रेस राख्नको कारण के त? यो पनि एउटा ज्ञानको कारक हो, शान्तिको कारक हो, चन्द्रमा मनको कारक हो। त्यसकारण सेतो लुगा लगाएको डाक्टरहरू मनको कारक हो, किनभने डाक्टरहरूमा मन भावना चन्द्रमालाई कन्ट्रोल गर्छ। यद्यपि डाक्टरहरूले सेतो लुगा लगाएनन् भने डाक्टरमा तपाईँ आत्तिने हुन्छ, बिरामी त कस्ता खालका आइरहेको हुन्छन्। त्यसकारण मान्छे त्यो डाक्टरमा आत्मविश्वास बढाउनको लागि, त्यो मनलाई कन्ट्रोल गराउनको लागि त्यो विशेष गरेर सेतो लुगाको प्रयोग गरिन्छ। र रोगको कीटाणुहरू, नकारात्मक किसिमको भाइब्रेसनहरू सेतो लुगामा टाँसिन सक्दैन। त्यसकारण हामीमा पढ्ने बेला पनि सेतो लुगा लगाएर हामी बस्यौँ भने हामीमा नकारात्मक किसिमको शक्तिहरू शरीरमा प्रवेश गर्न सक्दैन, हाम्रो पढाइ राम्रो हुन्छ। त्यसकारण विद्यालयहरूमा सेतो ड्रेस यदि विद्यालयमा बनाइयो भने राम्रो। त्यसैगरी विद्यालयको त्यो कलर यहाँले पहेँलो लगाउनु भयो भने राम्रो हुन्छ। त्यसकारण पढ्ने भनेको विशेष गरेर पढ्ने कक्षा कोठाहरूमा पहेँलो रङ र विद्यार्थीको सेतो अथवा पहेँलो खालको ड्रेसहरू भयो भने विद्यार्थीको छिटो ज्ञान बढ्ने हुन्छ। यो एउटा अनुसन्धानबाट पनि हामीले पुष्टि गरेको यो महत्त्वपूर्ण कुरा हो। र यस्तो सेतो ड्रेस, पहेँलो ड्रेस हुने विद्यालयहरूका बालबालिकाहरू अलि धेरै तीक्ष्ण दिमाग भएका, ती स्कुलले वार्षिक रूपमा अब एसएलसीमा पनि राम्रो नतिजाहरू प्राप्त गरेका, यो एउटा वास्तुशास्त्रगत अध्ययन हामीले गरेको कुरा हो, यो चाहिँ प्रमाणित कुरा हो। त्यसकारण यो महत्त्वपूर्ण विषयवस्तु छ। त्यसैले हामीले नौवटै ग्रहहरूलाई राम्रो बनाउनको लागि, सूर्यलाई राम्रो बनाउनको लागि प्राय रातो तामा रङको प्रयोग चिजहरू प्रयोग गर्नु पर्यो। चन्द्रमालाई राम्रो बनाउनको लागि सेतोको प्रयोग गर्नु पर्यो। बुधलाई राम्रो बनाउनको लागि हरियो चिजको प्रयोग गर्नु पर्यो। बृहस्पति राम्रो बनाउनको लागि पहेँलो। त्यसैगरी हामीलाई शनि ग्रहलाई राम्रो बनाउनको लागि कालोको पनि प्रयोग गर्नुपर्ने हुन्छ। त्यसकारण हामीले सेतो ड्रेस लगायौँ भने पनि तल कालो पाइन्ट किन लगाइन्छ भने शनिले मान्छेलाई एउटा स्थिर तरिकाले बसाल्ने गर्छ, चञ्चल हुन दिँदैन। त्यसकारण शनि भनेको अल्छी बनाउने हो नि, विद्यार्थीमा धेरै चञ्चल आउन सक्छ। शनिले मान्छेलाई बस्यो भने बसिरहन मन लगाउँछ। त्यसकारण यो कालो खालको पाइन्ट बनाइयो भने, कालो खालको जुत्ता बनाइयो भने शनिको कारक भयो। त्यसकारण शनि ग्रहले कन्ट्रोल गर्ने भयो अनि पढाइमा राम्रो हुने भयो। त्यसकारण हरेक ग्रहको आफ्नै महत्त्व छ। भिडियो लामो हुने भयो, आजलाई यति जोडौँ, फेरि अर्को दिन अर्को विषयवस्तु यसै सन्दर्भमा हामी फेरि नयाँ जोड्नेछौँ। यतिन्जेलसम्म अमूल्य समय दिएर हेरिदिनु भयो तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद। क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाईँ सम्पूर्ण दर्शकहरूलाई विशेष धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।